बाहिर देख्दाखेरिमा निकै खुसी जस्ता देखिन्छन्, मुसु मुसु हाँसिरहेका पनि हुन्छन्, तर यिनीहरूको भित्र भने पीडाको एउटा भुमरी नै छ, एउटा पीडाको खानी नै छ। यिनीहरूले आफ्नो मनमा पीडा बोकेर हिँडिरहेका हुन्छन्। मनमा सुखी नहुने राशिको रूपमा 6 राशिहरू पर्ने गर्छन्। बाहिर हाँसो भित्र रोदन, यी 6 राशिको बारेमा आज चर्चा गर्दैछु। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। धेरैको जीवनमा यस्तै हुन्छ, बाहिर मुसुक्क मुस्कुराइरहेका हुन्छन्, बाहिर हाँसिरहेका हुन्छन्, अरूले मेरो पीडालाई सुन्ला कि, देख्ला कि, बुझ्ला कि, कुरा काट्ला कि, नराम्रो पो भन्ला कि, खुसी पो होला कि भनेर धेरैजनाले पीडालाई लुकाउनका लागि मुस्कुराइराख्नुहुन्छ। तर त्यो मुस्कान फिक्का त हुन्छ, नुन नलागेको सब्जी जस्तो त हुन्छ, तर पनि जीवनमा एउटा यिनीहरूको धारणा नै यही हुन्छ कि आफ्नो पीडा अरूलाई सुनाएर के फाइदा छ, भोग्ने मैले हो, अरूले के नै गर्न सक्छ र। यस्तै राशिको बारेमा चर्चा गर्दैछु जो जीवनमा 6 राशिहरू हुन्छन्, बाहिर हाँसो भित्र पीडा। धेरैको फेरि अन्य राशिहरूको के हुन्छ त भन्दा बाहिर पीडा देखाउँछन्, भित्र फेरि खुसी हुन्छन्, हैन? बाहिर चाहिँ केही नभए जस्तो खोक्रो, ए मेरो यस्तो भयो उस्तो भयो भन्ने, भित्र चाहिँ गएर मोज गर्न थाल्ने पनि हुन्छ। तर यी 6 राशिहरू भने जीवनमा बाहिरै हाँसो देखाउँदा देखाउँदै, अरूलाई पीडा नदेखाउँदा नदेखाउँदै, राम्रो छ भन्दा भन्दै कहिले श्रीमानको जाजती सहिरहेका होलान्, कतिले श्रीमतीको, कतिले परिवारको, कतिले समाजको, कसैले साथीभाइको, कसैले आफ्नो गलत कर्मको, हरेक चिजको परिणाम भोगेर पनि मुसुक्क मुस्कुराउँदै हिँडिरहेका होलान्। यसैको बारेमा चर्चा गर्नका लागि म पहिलो राशिको बारेमा चर्चा गर्छु। त्यो तुला राशि नै हुन्छ साथीहरू। बाहिर हाँसो भित्र पीडा। तुला राशिले जीवनमा जस पाउँदैन। जस नपाउने राशिको मध्येमा चाहिँ तुला राशि पर्छ। तर तुला राशिको मन यति कोमल छ नि, अरूलाई सपोर्ट गर्नुपर्छ, अरूलाई साथ दिनुपर्छ, अरूलाई खुवाउनुपर्छ, अरू पनि हामी जस्तै हुन्, अरू पनि पीडामा परेका छन्, अरू पनि दुःखमा परेका छन् भनेर तुला राशि बारम्बार अरूको सपोर्ट गर्न चाहने राशिको रूपमा पर्छ। तर जीवनमा यो राशिले जस भने पाउँदैन। अब धेरै गर्छ श्रीमानका लागि, श्रीमतीका लागि, परिवारका लागि, इष्टमित्रका लागि, साथीभाइका लागि धेरै गर्छ, तर अन्तिममा जस नपाइसकेपछि अब जस पाइएन, मलाई परिवारले जस दिएन भनेर कुन अदालतमा जाने र खै, जाने ठाउँ त हुँदैन। अनि यस्तै हो, अब साथी सङ्गीसित गयो, कसैसित गयो, अब दुखी हुन मन लाग्दैन, किनकि प्रयासरत गर्ने व्यक्ति सधैँभरि मुस्कुराउन नै चाहन्छ। अब अरूले झन् धेरै अहिलेको समयमा अब मलामपट्टि लगाइदिने भन्दा पनि घाउलाई अझै धेरै खुजुलाइदिने, कोट्याइदिने गर्छन्। त्यो भएको कारणले गर्दा तुला राशि पनि बाहिर मुस्कुराउँछ, मनमा अत्याधिक पीडा पालेर राख्छ र अरू उपाय यो राशिसँग हुँदैन। त्यसैले गर्दा मैले राखेको छु बाहिर हाँसो भित्र पीडा लुकेको राशि तुला राशि। यसै प्रकारबाट अर्को राशि पनि रहनेछ, बाहिर हाँसो छ भित्र पीडा लुकेको छ। त्यो राशिको नाम कुम्भ राशि पनि हुनेछ। कुम्भ राशिको पनि अहिलेको परिस्थितिमा यदि हेऱ्यो भने त्यति राम्रो समय छैन। आरोप पनि छिटै पाउने राशि हो यो, झुटो आरोपहरू। काममा बाधा पनि यसको भयो भने भइ नै रहन्छ। झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, पीडा हुने, र पीडा पनि यस्ता कि कोहीले नसोचेका। आफूले गल्ती गरेर आउने पीडाहरू त स्वीकार गर्न जायज हुन्छ नि त। अब धेरै खाना खाएर बम्मिट भयो भने त त्यो त आफ्नै गल्ती भयो, तर विशेष तरिकाले आफूले गल्ती त्यो ठाउँमा गरिएकै छैन, तर त्यस्तो खालको सजाय, त्यस्तो खालको पीडा, त्यस्तो खालको असह्य वज्रपात भोग्नु पर्ने हुन्छ कुम्भ राशिलाई, जसले सोचेको पनि थिएन जीवनमा। त्यही भएर उसलाई पनि जीवनमा आफ्ना दुःखहरू टाल्दा टाल्दै, चेतिएका घाउहरू टाल्दा टाल्दै, सिउदा सिउदै, बाहिर आफ्नो कुरा ननिस्कियोस्, आफ्नो कुराहरू बाहिर नजाओस्, कसैले थाहा नपाओस् भन्दा भन्दै बाहिर गरेर हाँस्ने तर भित्र पीडा बोकेर गोदामलाई नै बोकेर हिँड्ने राशि कुम्भ राशि पनि हो।
अर्को राशि हो ज्ञानी राशि हो, तर के गर्ने, ज्ञानी भएर के गर्ने, त्यस्तै राशि छ, किनकि इष्टमित्रहरूको खासै साथ पाउँदैन। ज्ञानी छ, बुद्धिजीवी छ, तर बुद्धि कहाँ गएर लगानी गर्ने त? अब आफ्नो परिवेश नराम्रो भइसकेपछि ज्ञान त छ, अब कसलाई बाँड्ने त ज्ञान? अरूले ज्ञान लिन चाहँदैनन् र भित्र तनाव हुने, खासै जस पनि पाउँदैन, आफू बोलेर पनि दुःख पाउँछ यो राशिले। अलि पर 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 बोल्ने बानी पनि हुन्छ, बोलीमा एकदमै धेरै कन्ट्रोल पनि गर्नुपर्छ। त्यो राशिको नाम धनु राशि पनि हुन्छ। धनु राशिले पनि खासै जस पाउँदैन, किनकि ज्ञानी छ, अरूको भलाइ सोच्छ, अरूको राम्रै सोच्छ, अरूलाई राम्रै गर्नुपर्छ भन्ने एउटा धारणा बनाएर अगाडि बढेको राशि धनु राशि पनि हो। र जीवनमा अनावश्यक ठक्कर र बाहिर हाँस्नुपर्ने, भित्र पीडा, हरेक चिजबाट पीडा यो राशिलाई पनि हुन्छ। अर्को राशि वृश्चिक राशिको त कुरै नगरौँ, किनकि स्वामी ग्रह नै हजुरका लागि अलि उग्र स्वभावको हुनुहुन्छ। त्यो भएको कारणले गर्दा हजुरको कहाँनिर गएर कोसँग टकराव हुन्छ भन्ने कुरा थाहा हुँदैन। पहिला ज्यान दिन्छु भन्ने मान्छेहरू नै अहिले हजुरका दुश्मनी हुन सक्छन्। सायद यो भन्दा म चाहिँ गलत हुँदिनँ, अहिले छैनन् भने पछि हुन सक्छन्। जसलाई आफ्नो ठान्नुहुन्छ, जसलाई धेरै नजिकको ठान्नुहुन्छ, त्यो नै हजुरको पराईले जस्तै काम गर्न थाल्छ। कसैलाई ढिला थाहा हुन्छ, कसैलाई छिटो थाहा हुन्छ, त्यो कुरा अलग छ। तर यति हो कि वृश्चिक राशिको जीवनमा पनि धोकै धोका, पीडै पीडाले गर्दा बाहिर हाँस्नुपर्ने र भित्र रुनुपर्ने परिस्थिति नै आउने गर्छ। यस्तो भनिरहँदा म गलत हुँदैन। अर्को राशि कर्कट। कर्कट राशिको स्वामी पनि चन्द्रमा हुन्छ। मन त्यसै पनि चञ्चल हुन्छ, के गरौँ, कसो गरौँ, कता जाउँ, छटपटी हुन्छ। एकपछि अर्को डिसिजनहरू आफ्नो मनले दिइरहेको हुन्छ। मनमा एउटा चञ्चलताले बास गरिरहेको कारणले गर्दा हजुरले के सत्य हो के असत्य हो भन्ने कुरा छुट्याउन पनि धेरै मुस्किल पर्न सक्छ। र मनमा असङ्ख्य पीडाको गोदामलाई बोकेर पनि बाहिर गएर मुस्कुराउनु पर्ने अवस्था हजुरका लागि पनि नआउला भन्न चाहिँ म सक्दिनँ। र पीडाको गोदाममा बसेर पनि पीडा छैन भनेर अरूलाई हजुरले भन्न सक्नुपर्छ र सक्नुहुन्छ। त्यो राशि मध्येमा कर्कट राशि पनि हो, बाहिर हाँसो भित्र पीडा। अर्को राशि मेष राशि। मेष राशिको जीवनमा जस पाउँदैन, पारिवारिक जस पाउँदैन मेष राशिले। दुश्मनहरू नजिकै व्यक्ति हुन्छन्, टाढाको हुँदैनन् र त्यही व्यक्तिहरूले दुश्मनीको जस्तो व्यवहार गर्न थाल्छन् र पीडै पीडाको गोदामलाई बोकेर एउटा एउटा तनाव हुन्छ। अब श्रीमतीको लफडा होला, श्रीमानको लफडा होला, घर परिवार, मुद्दा मामिलाहरू, आरोप प्रत्यारोपहरू, साथीभाइ, गर्लफ्रेन्ड, हरेक कुराहरूमा पीडा भएर पनि अब बाहिर गएर मुस्कुराउनु पर्यो, गर्नु पर्यो। यस्तो खालको परिस्थिति मेष राशिका लागि पनि आउँछ। म हजुरका लागि बाहिर हाँसो भित्र पीडा भएका राशिहरू 6 राशिको बारेमा बताएँ। हजुरको के छ त अवस्था कमेन्ट गर्नुहोला। जय श्री राधे, जय।